So hello, what is up beautiful people, and welcome back to another vlog, another video of Prasanna Tigeri. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ गुरु पूर्णिमा, अनि अहिले चाहिँ मैले मेरो डोजाङबाट भ्लग स्टार्ट गरिसकेको छु। सो अनि आज चाहिँ बच्चाहरूले तपाईँको गुरु पूर्णिमाको अवसरमा केक काट्ने होइन, अनि गुरु पूर्णिमा मनाउने भनेर सबैजनाले चाहिँ प्लानिङ गरेको रहेछन्। अनि मलाई पनि खासै केही पनि थाहा थिएन। सो अहिले आइसकेपछि थाहा पाएँ। अनि केटाकेटीले चाहिँ गुरु तपाईँ यहाँबाट निस्केर जानु त, हामी यहाँ सेटअप गर्छौँ भनेर होइन, टक्क सेटअप गर्छौँ भनेको पनि यस्तो मिलाउँछौँ भनेर चाहिँ मलाई यता पठाइसकेका छन्। अनि म चाहिँ यता आइरहेको छु अफिसमा। अनि अफिसमा आएर अहिले अब म ड्रेसहरू ल्याइरहेको छु, ड्रेसहरू लगाएर टक्क त्यहाँ जानु पऱ्यो। अनि कस्तो हुँदो रहेछ त गुरु पूर्णिमा, आज कस्तो मनाउँदो रहेछ नि त पशुपति तेक्वान्दो डोजाङमा गुरु पूर्णिमा, हेर्दै जानु होला है त। ल चट्ट लाएर म चाहिँ ड्रेस लगाएर बेल्टहरू लगाएर टक्क रेडी भइसकेँ। अब चाहिँ हामी भित्र जान्छौँ है त। ल यति भएपछि यो ड्रेस लगाइसकेपछिको फिलिङ चाहिँ मजा आउँछ क्या, यस्तो मजाले ट्रेनिङ गर्न मन लाग्छ होइन, ड्रेसमा पनि पावर छ क्या। ल अब टक्क भित्र जाऊँ, अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउँछु। सो फाइनल्ली अहिले चाहिँ म रेडी भएर यहाँ टक्क अफिसमा थिएँ, अब म भित्र जान आँटेको। सो के कस्तो गरेको रहेछ नानीहरूले हेरौँ होइन। अब टक्क यो चाहिँ हाम्रो पशुपति तेक्वान्दो डोजाङको इन्ट्रान्स हल हो, यस्तो छ टक्कसँगले यहाँ। अब म टक्क यहाँ आइसकेँ। ल है राख राख राख, यहाँ चाहिँ टक्क दुईवटा केक आइसक्यो। भनेको एउटा ठुलो चाडपर्वको रूपमा हामीले मनाउने गर्छौँ। मैले पनि यसरी नै मनाउँदै सिक्दै आउँदै गर्दै व्हाइट बेल्टदेखि हामीलाई सिकाउनु भएका जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मान्दै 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 आइरहेका छौँ है। अहिलेसम्म पनि प्रत्यक्ष रूपमा भेट्न नसके तापनि फोन मार्फत पनि हामीले निकै गुरुलाई, गुरु आज गुरु पूर्णिमाको अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना भन्नेछौँ। र पशुपति तेक्वान्दो डोजाङमा आज हाम्रो खेलाडीहरूले पनि यो पर्वलाई सबैले एकदम मजाले हामीले अब सुरु स्टार्ट गऱ्यौँ यो हलमा आइसकेपछि। अब यसको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसरी म्यानेज गऱ्यौ, अब साना साना छौ तिमीहरू होइन, म्यानेज गरेछौ राम्रो तरिकाले, दुई दुईवटा केक पनि ल्याएछौ, कति कति पैसा उठायौ पनि होइन, सबैलाई thank you so much भन्न चाहेँ मैले। ल। Vlogger, vlogger. ल आकृति आऊ। ए पासाङ, अनि दोर्जे आउँदै त आउँदैन यार। मिल्छ।
ठुलै छ त यार। ल, यो फ्रेम हामी कि यहाँ राख्छौँ कि अफिसमा राख्छौँ है? ल, सो अफिसमै राख्छु। So thank you so much सबैजनालाई। ल, प्रिन्सा र आकृतिको तर्फबाट चाहिँ गिफ्ट पर्सनल्ली। ल छिटो। ल, thank you, thank you so much. So finally अहिले चाहिँ मैले टक्क केकहरू पनि काटिसकेँ अनि हाम्रो केटाकेटीहरू चाहिँ यहाँ छन् र मैले ब्ल्याक बेल्टहरूलाई चाहिँ मैले आफै दिएँ भनेपछि अब यो चाहिँ ब्ल्याक बेल्टहरूले यो अरूलाई खेलाडीलाई दिन्छन् है। अनि मेरो गिफ्ट भनेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा बुके रहेको छ। यो चाहिँ होममेड हो, आकृति र प्रिन्साले बनाएको, कस्तो दामी छ भनेर चाहिँ होममेड एकदम बवाल छ। सो अर्को भनेको चाहिँ मेरो ठुलो यहाँनिर गिफ्ट छ। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। पुरै डान्स चल्दैछ यहाँ डल्लीको। हामी हेर्ने दर्शक चाहिँ यहाँ छौँ। क्यामेरा पुरै भाइरल भइरहेछ डल्ली होइन, पुरै सबैले क्यामेरा भिडियो गरेछ। अहिले चाहिँ ठ्याक्कै म मेरो अफिसमा छु र मैले चाहिँ हाम्रो गुरु पूर्णिमाको चाहिँ सानो कार्यक्रम थियो, त्यो सिद्धिसक्यो होइन। तपाईँहरूलाई मैले देखाएँ हाम्रो पशुपति तेक्वान्दो डोजाङमा कस्तो गुरु पूर्णिमा हुँदो रहेछ त भनेर। यो चाहिँ हाम्रो हलमा फर्स्ट गुरु पूर्णिमा हो। योभन्दा अगाडि चाहिँ हामीले पशुपति तेक्वान्दो डोजाङ स्कुलमा गराउँथ्यौँ ट्रेनिङ। त्यही स्कुलमा चाहिँ सानो एउटा मनाउँथ्यौँ भने अहिले चाहिँ पशुपति तेक्वान्दो डोजाङमा फर्स्ट टाइम हाम्रो हलमा गुरु पूर्णिमा भएको। हिजो सर्टिफिकेट वितरण भयो, आज चाहिँ एकदम कार्यक्रमको कार्यक्रम छ। सो अनि म सबै मेरा जसले भिडियो हेर्दै हुनुहुन्छ, पशुपति तेक्वान्दो डोजाङको खेलाडीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै आगामी दिनमा पनि हामी गुरु पूर्णिमा यसरी नै मनाउनेछौँ। र thank you so much guys, तपाईँहरूले भिडियो हेरिदिनु भयो। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै छ जिन्दगी है त। So thank you so much guys.